भयो। र पनि हामी कामहरू निरन्तर गरिरहेको छौँ। हामी के छ भनेदेखि काम गर्ने क्रममा चाहिँ हामी बेलुका बिहान आफ्नो समय मिलाएर हामी काम गरिरहेको हुन्छौँ। बिचमा हामी अलिकति ग्याप हुनुको कारण हामीसँग दाताहरू अलिकति जोडिन ढिलो भएको हुनाले गर्दा पनि हामी तपाईँहरूसँग अलिकति देखा पर्न सकेनौँ। आज खुसी छौँ, हामी केही मेम्बरहरू यहाँ थप्न सक्यौँ, सफल भएको छौँ। देशले चिनेका र अन्तर्राष्ट्रिय जगतमा चिनिएका व्यक्तिहरू, नेपालमा उहाँहरूलाई सम्झिनुपर्ने व्यक्तिहरू, उहाँहरूलाई सम्मान गर्नुपर्ने व्यक्तिहरू, तर हामीसँग आर्थिक नभएको हुनाले हामी दाताहरूबाट नै निर्भर भएको हुनाले हामी काममा अलिकति ढिलो छिटो भएर काम गइरहेको छ। यहाँहरूलाई एउटा कुरा जानकारी पनि गराइहाल्छु। जति पनि यहाँ मूर्तिहरू बनिरहेको छ, यो मूर्तिहरू चाहिँ हाम्रो स्वइच्छाले हाम्रो टिमले कति मूर्तिहरू बनाएको पनि छैनौँ, किनकि दाताहरूमा हामी निर्भर भएको हुनाले उहाँहरूको इच्छाले उहाँहरूले चाहिँ हामी फलानाको बनाऊँ र जो चर्चित व्यक्ति छ, जसले नेपालको लागि केही योगदान गरेको छ, त्यस्तो व्यक्तिहरूलाई मात्रै हामी सेलेक्टेड गरेको छौँ।
जितेन सर यहाँ आउनु न।
फेरि त्यस्तो व्यक्तिहरू उहाँहरूले नै छानेर उहाँहरूले नै लगानी गरेर निर्माण गर्ने काममा चाहिँ उहाँहरू लागिदिनु भएको छ।
भाइ जितेन सर तपाईँ आउनु न।
त्यसले गर्दाखेरि कति व्यक्तिहरू यहाँनिर छुट्न सक्छ।
आउनु तपाईँ, यता चाहिँ आउनु न तपाईँ।
यदि छुटेको छ तपाईँहरूको नजरमा भनेदेखि तपाईँहरू पनि यसरी नै दाता बनेर आइदिनु भयो भने हामी अवश्य पनि यहाँ ठाउँ निकाल्ने कोसिस गर्नेछौँ। यही ठाउँ आज प्राप्त गर्नुभएको छ विश्वचर्चित राजकुमार राई the commando hero, यहाँहरूलाई अवगत नै छ।
आनन्द।
हामी उहाँलाई टाढोबाट धेरै अगाडिदेखि नै चिनिरहेको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि हामी ढुङ्गे कला पार्कमा चाहिँ सम्मान गर्न पाउँदाखेरि साह्रै खुसी लागेको छ। यसको समन्वय गर्नुभएको छ प्रसाद राईज्यूले। प्रसाद राईजीलाई धेरै धेरै धन्यवाद।
Thank you.
प्रसाद राईजीको एउटा पहलमा उहाँलाई सम्झ्यौँ भनेर उहाँको आफ्नै कोसिस र उहाँको आफ्नै पहलबाट चाहिँ उहाँ आफ्नै समन्वयकर्ता बनेर चाहिँ उहाँलाई सम्मान गर्ने एउटा ठाउँ यहाँ हामी उहाँलाई दिन सक्यौँ। उहाँलाई बधाई दिन चाहन्छु राजकुमार राईज्यूलाई। उहाँले हेरिरहनु भएको होला, बधाई छ। अब सौजन्यकर्ताहरू हुनुहुन्छ। म यो सौजन्यकर्ता चाहिँ म प्रसादजीलाई नै वाचन गरिदिनु हुन अनुरोध गर्दछु। तपाईँसँग दिएको छ? ए लु, तपाईँलाई नै म दिएँ माइक्रोफोन है।
त्यो पनि भने फेरि
ए यहाँ छ माइक्रोफोन चाहिँ। ल ल हामी कन्टिन्यू जाँदैछौँ।
सुरु।
ओके।
ल सबैमा नमस्ते, गुड इभिनिङ। हाम्रो आदरणीय वडा अध्यक्षज्यू, हाम्रो भैरव अङ्ला दाई, यता उहाँको आनन्द सर, यता हाम्रो सभाको सदस्य होइन, सभाको सदस्य टिका बहिनी, हाम्रो रोजन म्याम, हाम्रो रोजन सर, हाम्रो बहिनी भूमिका बहिनी र यता हाम्रो जितेन चेम्जोङज्यू र
आनन्द आनन्द अँ भूमिका भूमिका चेम्जोङ
मूर्तिकार राजकुमारको मूर्तिकार उहाँ नै है, विशेष गरी।
हजुर राजकुमार the commando
रोजा मूर्तिकार
राजकुमार दाईको अनि मूर्ति बनाउनुको लागि चाहिँ टास्क पाउनु भएको रहेछ। अनि जितेन सर लगायत हाम्रो सम्पूर्ण मिडिया साथीलाई म नमस्ते गर्न चाहन्छु। र आज मैले 1999 भनेको आज 26 वर्ष पहिला राजकुमार दाईसँग मेरो भेट भएको थियो। म पनि फोर्थ नेसनल गेममा काठमाडौँ जाँदाखेरि उहाँसँग भेट भएको थियो। त्यो भएर 25-26 वर्ष फेरि हाम्रो धरानमा भेट भयो। उहाँ चाहिँ अहिले क्यानाडामा बस्नुहुन्छ। केपिलास गाउँपालिका जन्मेर चाहिँ ब्रिटिस आर्मीमा उहाँ चाहिँ सर्भिस गरेर स्पोर्ट्स सेक्टरमा उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा यो राष्ट्रलाई चिनाउनु भएको र म एउटा स्पोर्ट्स विधाको भएर उहाँसँग म एकदमै टचमा भएर अस्ति धरान घुम्न आउनुभएको थियो र फेरि पनि भेट भएर चाहिँ मैले पनि एउटा कन्सेप्ट, एउटा गुरु, मेरो एउटा लिजेन्ड्री भएर चाहिँ उहाँको पनि एउटा ढुङ्गे कला पार्कमा उहाँको पनि एउटा मूर्ति राख्नुपर्छ भनेर मैले एउटा कन्सेप्ट तयार गरेर सञ्चालक समिति, हाम्रो वडा अध्यक्षज्यू, हाम्रो रोजन आर्ट्स सेन्टरको टिम अनि भैरव दाई, मिडिया साथीलाई पनि मैले कुरा राखेर उहाँले पनि सहमति जनाएर म एकदम खुसी लागेर मैले पनि यसलाई पहल गरेको छु। र जो व्यक्ति मैले तपाईँहरू समक्ष लिएर आएँ उहाँको अलिकति बायोग्राफी म भन्न चाहन्छु। Rajkumar Rai black belt fourth degree grand master हुनुहुन्छ। नेसनल तथा इन्टरनेसनल प्लेयर, एक्टर र हिरो पनि हुनुहुन्छ। एक्टरमा चाहिँ the commando भन्ने चाहिँ 1998मा चाहिँ उहाँले खेलिसक्नु भएको र यसै गरी सोल अफ the commando भन्ने 2019मा पिक्चर रिलिज भइसकेको छ एक्टर सेक्टरमा चाहिँ। अनि अर्को कुरा चाहिँ उहाँ gold medal Hong Kong national championship 1985, 1985मा हुनुहुन्छ। यसै गरी the first historical medal भनेको चाहिँ ऐतिहासिक मेडल नेपालको लागि चाहिँ उहाँले 1986मा एसियन गेम्स सियोल कोरियामा चाहिँ ब्रोन्ज मेडल नेपालको लागि चाहिँ ऐतिहासिक मेडल दिनुभएको थियो 1986मा राजकुमार राईले। यसै गरी 8 साफ गेम गोल्ड मेडल 1999 र बेस्ट प्लेयर पनि उहाँले पाउनु भएको थियो, नेपालमै भएको थियो साफ गेम, त्यतिखेर बेस्ट प्लेयर पनि हुनुभएको थियो। यसै गरी सिल्भर मेडलिस्ट हुनुहुन्छ 6th Dharmashri body building competition 1999, first South Asian body building competition in Nashik इन्डियामा 1999 उहाँ नेपालको नेतृत्व गरेर चाहिँ बडी बिल्डिङमा जानुभएको थियो इन्डिया, त्यसो भने उहाँ सिल्भर मेडलिस्ट हुनुहुन्छ। र यसै गरी उहाँले ब्रिटिस गोर्खामा पनि उहाँले जति पनि गेमहरू भयो धेरै मेडलिस्ट हुनुभएको छ होइन। यसै गरी अब त्यति गरे बापत उसले चाहिँ नेपालले चाहिँ यो सरकार नेपाल राष्ट्रले चाहिँ उहाँले चाहिँ अवार्डेड गर्नुभएको छ, अवार्ड पाउनु भएको छ। दुईवटा गोर्खा दक्षिण बाहु पाउनु भएको रहेछ। गोर्खा दक्षिण बाहु दुईवटामा चाहिँ थर्ड गोर्खा दक्षिण बाहु 1987 1987मा, फिफ्थ गोर्खा दक्षिण बाहु 1999 1999, लेट किङ वीरेन्द्र विक्रम शाहदेवबाट चाहिँ दुईवटा गोर्खा दक्षिण बाहु पाउनुभएको व्यक्तित्व हुनुहुन्छ। र उहाँको बारेमा मैले पढेर सुनाएँ र उहाँको यो मूर्तिको लागि चाहिँ डोनरको नाम पनि म भन्न गइरहेको छु। डोनर हुनुहुन्छ विजय लक्ष्मी राई र विजय लक्ष्मी राईको छोरी हुनुहुन्छ पवित्रा सबिना राई र श्यामुल सतीश राई हुनुहुन्छ। उहाँले चाहिँ यो उहाँको मूर्तिको लागि चाहिँ 1 लाख रुपियाँ, 80,000 चाहिँ उसको मूर्ति लाग्ने र डोनरको पनि स्केच होइन सर, फोटो पछाडि फोटोको चाहिँ स्केचमा चाहिँ बन्छ, त्यसको
हजुर,
दाताको नाम फेरि भनिदिनु ल।
लागि दाताको चाहिँ
एकचोटि नाम भन्नु
दाता चाहिँ फेरि विजय लक्ष्मी राई, पवित्रा सबिना राई, सामुल सतीश राई हुनुहुन्छ। र यति भन्न चाहेँ। र यो 2 लाख 1 लाख रुपियाँ पैसा चाहिँ म कोषाध्यक्षज्यू हाम्रो अमिताभ म्यामलाई चाहिँ दिन चाहन्छु।
धन्यवाद प्रसादजीले हातै मिलाउँ।
हजुर, अलिकति जोड्न चाहन्छु है।
हुन्छ,
अब स्पोर्ट्स सेक्टर भएर पनि म आज एकदमै गर्व फिल गरिरहेको छु होइन। मेरो गुरु महागुरुको यहाँनिर अब धरान 4, धरान उपमहानगरपालिका वडा नम्बर 4मा उहाँको एउटा मूर्ति बन्दैछ, रुदन आर्ट सेन्टरले होइन बनाउँदैछ। र सम्पूर्ण टिमले पनि मैले राखेको प्रस्तावलाई स्वीकार गर्नुभयो र मलाई एकदम आफूलाई पनि कहाँ कहाँ धेरै गर्व भएको छ भनौँ न, आफ्नो गुरु जस्तोको यति लेजेन्डरी मान्छे होइन, राष्ट्रले पनि सम्मान गर्छ, व्यक्तित्वको एउटा जिउँदो इतिहास, उहाँको मूर्ति युगौँ युगसम्म रहिरहनेछ। र यो मैले पनि सहकार्य गर्नु पाएँ तपाईँहरूसँग र आफू आफूलाई पनि म भाग्यशाली ठान्छु। यति समय चाहिँ thank you so much.
ल ल धन्यवाद। अब थोरै जोड्छु। किरण चेम्जोङ किपर होइन त उहाँ? उहाँ किरण चेम्जोङजीको सम्मानको लागि चाहिँ हामीले उहाँलाई एउटा स्थान दिएर उहाँलाई चाहिँ हामीले सम्मान गरिसकेको छौँ। उहाँको एउटा प्रतिमा बनिसकेको छ। उक्त प्रतिमा निर्माण गर्नको लागि चाहिँ हाम्रो जितेन चेम्जोङजीले मूर्ति निर्माण गर्नुभएको छ। त्यसै गरी डोनरहरू हुनुहुन्छ चेम्जोङ संस्था होइन, चेम्जोङहरूको संस्था, चेम्जोङ संस्था हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी उहाँले एउटा के अरे हाम्रो के पो किराँत विभूति फागुनन्द, दसौँ राष्ट्र विभूति फागुनन्द, सोह्रौँ, ओके सोह्रौँ, थप्दै जाउँ, सोह्रौँ राष्ट्र विभूति फागुनन्दको शालिग पनि उहाँले त्यो चाहिँ सौजन्य गरिदिनु भएको छ, उहाँको तर्फबाट बनाइदिनु भएको छ। उहाँलाई धन्यवाद दिनु बाँकी नै छ। ल धन्यवाद है। अनि अब राजकुमार the commando हिरोको मूर्ति पनि बनाउने जिम्मा उहाँलाई मैले दिइसकेको छु, हामीले उहाँले चाँडै गर्नुहुनेछ। त्यसै गरी हाम्रो उता रहेछ नि। यसो भन्दै यसो भन्दै अरू थोरै कुरा राख्न चाहन्छु। जुन मूर्तिहरू अब हामीले धेरैवटा मूर्तिहरू बनाइसकेको छौँ, एक्स्ट्रा आर्टहरू छ, हाम्रो के अरे एउटा सिम्बोलिक स्ट्याचुहरू छ, त्यसै गरी राष्ट्रिय सम्मानित व्यक्तिहरू कुलमान घिसिङ, त्यसै गरी महावीर पुन लगायतका निकैवटा मूर्तिहरू छ। उक्त मूर्तिहरूमा नाम चढाउन बाँकी छ। हामी दाताहरूको पर्खाइमा छौँ। दाताहरू चाहिँ अब हामीले के गरेको छौँ भनेदेखि अहिले पनि सल्लाह गऱ्यौँ, एकजनाले एउटा मूर्ति डोनेट गर्न निकै गाह्रो हुने हुँदाखेरि हामी चारजना जोडौँ। जस्तो कुलमान घिसिङको लागि हामी चारजना जोड्यौँ भने 20-20 हजार गर्नुभयो भने 20 चौका 80, चारजना जोड्दाखेरि चारजना अटाउनुहुन्छ र उहाँलाई सम्मान उहाँहरूबाट पनि हुन्छ, हामीबाट पनि हुन्छ र देशले गर्ने सम्मान हामीबाट हुनेछ भन्ने आशा गर्दछौँ। त्यसै गरी सबैजना चाहिँ हामी धेरैवटा मूर्तिहरूमा चार चारजना जोडिदिनको लागि पर व्यक्ति 20,000को पनि हामी अपेक्षा गर्दछौँ। त्यसो गर्दाखेरि हाम्रो काम अलिकति अगाडि बढ्छ कि भन्ने अपेक्षा गरेको छौँ। त्यसो भन्दै म यो कार्यक्रममा बोल्नको लागि थोरै हो ल।
अलिकति जोड्ने थियो ल। सरी, कार्यक्रम त खराबै भयो होला, सरी, एकदम माफ चाहन्छु होइन।
तपाईँले झुर गर्दैछ है बिच बिचमा।
सरी सरी, माफी मागेँ।
खराबै भइरहेको
त्यो अघि मैले उहाँको बारेमा त्यो स्पोर्ट्स मेडलको बारेमा भने उहाँ चाहिँ ताइक्वान्डोको प्लेयर हुनुहुन्छ है, ताइक्वान्डो प्लेयर। म चाहिँ मेरो बारेमा अलिकति भनिदिइहाल्नु पऱ्यो, किनभने म चाहिँ मार्सल आर्ट्स करातेपट्टिको होइन, तर हामी चाहिँ स्पोर्ट्सको सबै फुटबल, बक्सिङ, कराते, ताइक्वान्डो चाहिँ हामी सबै एउटा सहकार्य भएर चाहिँ उहाँ हाम्रो गुरु चाहिँ ताइक्वान्डो मास्टर हुनुहुन्छ, म चाहिँ करातेको। मैले चाहिँ नेपालमा 3 नेसनल र 2 इन्टरनेसनल मेडलिस्ट है। म अब कुरा गर्नु पऱ्यो होइन नेपालको लागि चाहिँ, र इन्डियाको लागि चाहिँ मैले 1 नेसनल र 3 नेसनल र 1 इन्टरनेसनल खेलेको। र उहाँसँग मेरो चाहिँ कन्टिन्यू 20-25 वर्ष उहाँसँग गेममा हामी चाहिँ जोडिरहेको थियौँ कि। अब उहाँ त देश विदेश घुमिरहनु, हामी जति पनि यो 2 दशकभन्दा लामो हाम्रो गेमको करियर छ उहाँसँग चाहिँ टचमा थियो। त्यो भएर चाहिँ आज यस्तो सहकार्य मैले गरेको। Thank you so much.
बधाई छ हाम्रो प्रसादजीलाई। प्रसादजीको पनि दिन आउनेछ यहाँ। अघि पनि कुरा भइरहेको थियो उहाँको मूर्ति बनाउने, हाम्रो भैरवज्यूले रमाइलो गर्दै
मेरो भन्नु होइन होइन ए त्यो तपाईँ भन्नु त्यो।
अहिले नभनिहालौँ होला है, त्यो दिन आउनेछ है पक्कै पनि। अब धेरै समय नलिउँ, हामीले पैसा प्राप्त गरिसक्यौँ। अमृता म्यामलाई बधाई छ, पैसा प्राप्त गर्नुभयो, अनि तपाईँलाई पनि बधाई छ। अनि हाम्रो अध्यक्षज्यूबाट चाहिँ अब खतरा केही शब्द गइदियो भने हामी अझ अनि समापन पनि गरिदिनु हुन अनुरोध गर्दछौँ।
र समापन पनि गरिदिने गर्छौँ। धन्यवाद सम्पूर्ण मिडिया कर्मी साथीहरूलाई अनि विशेष गरी प्रसाद सर अनि हाम्रो Bhairav sir, Ruba sir, Anju ma'am, Sita ma'am, Anand, Bhumika र विशेष सम्पूर्णमा आज धेरै दिन पछाडि आज चाहिँ पुस 13 गते जस्तो लागिरहेको छ। पुस 13 गते हामीले सुरु गरेको थियौँ। त्यो दिन चाहिँ मेयर साहब आउनु भएको थियो, उद्घाटन गर्दाखेरि मान्छेको क्राउड, मिडियाको क्राउड भएको थियो। त्यहाँदेखि हराएको चाहिँ आज त्यो चाम फर्केर आएको जस्तो लागेको खुसी लागेको छ। यो चाम ल्याउनुमा हाम्रो प्रसाद सरलाई अत्यन्त धेरै धन्यवाद जोडेकोलाई। यहाँले म चाहिँ राजकुमार राई भनेर चाहिँ त्यतिखेर 1998को कुरा रहेछ। म त्यतिखेर 6, 7, 8मा कतिमा पढ्दै थिएँ होला होइन। अनि त्यतिखेर त्यो एउटा commando, the commando Nepali film एकदम बडी बिल्डर भएको, त्यो पनि त्यो तलको चारकोसे झाडीमा सुटिङ गरेको सबै त्यहाँ गरेको मैले त्यो झलझल त्यो याद छ मलाई होइन।
ए
हामी त्यो सुटिङ हेर्न पनि जान्थ्यौँ क्या केटाकेटीमा।
झाडी।
अनि राई पनि हिरो हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले पत्याएन क्या, किनभने अब अर्कै जातिबाट धेरै हिरोहरू पनि भइरहेको, नेवार जातिहरूबाट, तामाङ जातिहरूबाट त भइरहेको थियो नि त। अनि म त अलि हिरो त त्यो पहिलो एउटा व्यक्ति, तर उसको बडीहरू चाहिँ त्यतिखेर मलाई लाग्थ्यो रेस्लिङ खेल्ने जस्तो क्या, ओहो यस्तो पनि हुँदो रहेछ। बुढो अब हिरोनी चाहिँ भर्खरको, अनि त्यस्तो चाहिँ हिरो चाहिँ फिल्म चाहिँ हेर्दाखेरि चाहिँ त्यो सबै तपाईँको मेसिन गनदेखि लिएर गनहरू सबै बनाएको त्यस्तो नेपाली फिल्ममा कम देखिन्थ्यो क्या। त्यसले चाहिँ धेरै प्रभाव पारिरहेको। ठ्याक्कै तपाईँले त्यो कुरा ल्याउँदाखेरि चाहिँ त्यो मान त्यो पछाडिको कुरा चाहिँ रिभर्स भएर आयो। त्यसको लागि मैले उहाँ त्यसरी मात्रै चिन्छु उहाँलाई, अरू बेला चिन्दिनँ। तर यहाँ आज हामीसँग थुप्रै व्यक्तित्वहरू जोडिरहनु भएको छ। जस्तो सुदन किराँतीको एउटा कविता र मूर्ति खोप्ने कुराको पैसा मेरो खातामा आइसकेको छ, त्यो मैले निकाल्न भ्याइरहेको छुइनँ। अर्को मिरा राई, हाम्रो सुमनजीले गर्दै हुनुहुन्थ्यो, मिरा राई अल्ट्रा धादिङका, उसको पनि पैसा चाहिँ आइसकेको छ। त्यो उहाँ चाहिँ अहिले बिरामी हेरचाहको लागि विराटनगरमा भएर नभए पनि उहाँले कल गरिरहनु भएको छ। म एक दिन पछि तपाईँलाई सम्पर्क गर्छु भनेर नभएको। त्यस कारणले हामीसँग थुप्रै मान्छेहरू जोडिरहनु भएको छ। मन धनभन्दा पनि मन भएको व्यक्तित्वहरू जसरी प्रसाद सरले चाहिँ गर्दै हुनुहुन्छ। यो हाम्रो थिममा हामीले सोचेको जस्तो यहाँ मान्छेहरू सबै थुप्रै थुप्रै काम गरौँ गरौँ भन्ने खालको भइदिनु भएकोमा अत्यन्तै खुसी लाग्छ क्या मलाई। यहाँ छ्या यो 4 नम्बरले के गरे गरे भनिदिएको भए हामी जाँगर हुँदा हुँदै पनि लसङ घुम्ने हुन्थ्यौँ क्या। तर तपाईँहरूले यसो पनि राख्न पाए, राख्न पाए, यसो गर्न पाए भनेर जुन खालको प्रस्तावहरू ल्याइरहनु भएको छ त्यो कुरामा हामी अत्यन्त खुसी छौँ। तर हामीसँग जिरो छ, म पैसा बजेट छैन नि त हामीसँग त। अनि उहाँहरूले कतिले चाहिँ 40,000 दिन्छु, 50,000 दिन्छु पनि भनिरहनु भएको छ। उहाँले त्यो हामी म्यानेज गर्न सक्दैनौँ। हामीले एउटालाई चाहिँ कम्ती लिएर एउटालाई धेर लिने कुरो पनि भएन। बरु धेर चाहिँ हामी लिन्छौँ होला होइन अरू, थोर चाहिँ हामी लिन सक्दैनौँ। हाम्रो त्यो चाहिँ अलिक बाध्यता पनि छ हामीसँग, किनभने त्यो पैसाबाट उबारेर हामी यो डेकोरेटहरू गर्नु छ। अब यो मूर्ति मात्रै राखेर भने यो झार बनाउनु छ, के अरे यहाँ के अरे हेरि नसक्नु बाथरुम बनाउनु पर्नेछ, फलेचो चौतारो जस्तो यहाँ घुम्न आउने मान्छे चाहिँ पानी त्यतिखेर परिहाल्यो भने ओतिने कटेजहरू बनाउनु पर्नेछ, शौचालय बनाउनु पर्नेछ, धाराहरू बनाउनु पर्ने, थुप्रै कुराहरू भएको हुनाले यहाँहरूले त्यसमा चाहिँ कन्सेसन नगरिकन।